त्यही अन्तर्गतको यो परिवारमा पनि एउटा जनप्रतिनिधि हुनुहुन्छ हरि पौडेल, हैन? उहाँले नै यो घटनालाई प्रभावित गर्न सक्नुहुन्छ। उहाँ चाहिँ तपाईँको हिजोको मितिसम्म पनि प्रहरीको नियन्त्रणमा हुनुहुन्न। एउटा पोजिटिभ रेस्पोन्स त के आयो त भन्दा हामी स्टार्टिङदेखि नै किटानी जाहेरी कर्तव्य ज्यान मुद्दा भनेर चाहिँ दर्ता गर्ने पक्षमा थियौँ। त्यो डिएसपी साहबले रोक्नु भएको थियो, दर्ता गर्नै मिल्दैन भन्नुहुन्थ्यो। त्यो चाहिँ सिडिओ साहबले हिजोको दिनमा त्यो चिजलाई चाहिँ हामीलाई चाहिँ ठिक छ म दर्ता गरिदिन्छु भनेर सिडिओ कार्यालयमा हामीले हिजोको मितिमा त्यो चिज चाहिँ दर्ता गरेका छौँ। आज हामीलाई चाहिँ डिएसपी साहबले जानकारी गराउने कार्यक्रम रहेको छ। त्यस अनुरूप हामीलाई चित्तबुद्धो बयान या त भनौँ त्यो अनुसन्धान त्यो मोडमा पुगेको अवस्था रह्यो भने चाहिँ हामी केही नै गर्दैनौँ, होइन भने चाहिँ हामी फेरि आन्दोलन कार्यक्रम घोषणा गरेर अगाडि बढ्ने तयारी छ। यस्तो छ सर, सीसीटीभी फुटेज मात्रै हेरेर भन्दा पनि फुटेज चाहिँ सुरुमा चाहिँ हामी तिनजनाले हेरियो। हाम्रो मङ्गलापुर इलाका प्रहरी कार्यालय मङ्गलापुरको असै साहब, अनि त्यसपछि गएर म र हाम्रो यो चाहिँ टिम मध्येको चाहिँ आयुषा जी लगायत तिनजना बसेर चाहिँ हामीले त्यो फुटेज हेरियो। फुटेजले पनि तपाईँको चाहिँ स्वतः बताउँछ कि यो चाहिँ हत्या हो भनेर चाहिँ धेरै समय सोच्नुपर्ने अवस्थै रहँदैन। क्लियरली बताउँछ कि यो चाहिँ सुनियोजित हत्या नै हो, योजनाबद्धै हत्या हो भन्ने कुरा चाहिँ इङ्गित नै गर्छ। घटना भएको तपाईँको सातौँ दिनसम्म आइपुग्दासम्म अब जसले त्यो घटनाको अनुसन्धानको जिम्मेवारी लिनु भएको छ आदरणीय मदन कुँवरजी डिएसपी साहब, डिएसपी साहबले पाँचौँदेखि सातौँ दिनसम्म, म पाँचौँ दिनदेखि इन्भल्भ छु यो घटनाको विषयमा चाहिँ नजिकैबाट निहालिरहेको छु। सातौँ दिनमा डिएसपी साहबसित मेरो चाहिँ संवाद भएको थियो। त्यति बेलासम्म डिएसपी साहबले यो सीसीटीभी फुटेज चाहिँ छ है, यस्तो छ, तपाईँले लिएर जानुहोस्, यस विषयमा चाहिँ अगाडि बढ्नुहोस् भनेर भनिरहँदा उहाँले चाहिँ त्यो फुटेज नलिएर जानु, त्योभन्दा अगाडि बयानहरू नलिनु, जसलाई हामीले चाहिँ किटान गरेका छौँ उहाँ पनि अपराधी हो है, उहाँ पनि हत्यारा हो है भनेर किटान गरेका छौँ, त्यो व्यक्तिलाई पक्राउ नगर्नु, यी सबै चाहिँ मोमेन्टले के देखाउँछ त भन्दा कतै चाहिँ यो हत्यारा उम्किने त होइन भन्ने खालको शङ्का पनि उब्जन्छ। 8:47 जाँदा एकजना अननोन पर्सन चाहिँ त्यो घरभित्र छिर्नु भएको छ। उहाँ चाहिँ बिहानको समय जब हामी माइती पक्ष त्यहाँ पुगेका छौँ त्यति बेलासम्म पनि उहाँ व्यक्ति को हो निस्किनु भएको छैन, हामीले चाहिँ उहाँलाई चिन्न सक्दैनौँ। त्यसपछिको मोमेन्टहरू के छ त भन्दा त्यसपछि टिकाजी घर छिर्नु भएको छ। टिकाजी घर छिरेपछि एकैचोटि त्यो हत्या भइसकेपछि 4:30 बजे निस्किनु भएको छ। त्योभन्दा अगाडि हरिजी टिकाजी छिर्नुभयो, हरिजी 10 बजे घर छिर्नु भएको छ, 11 बजे घरबाट निस्किनु भएको छ। फेरि उहाँ चाहिँ 1 बजे राति, होइन, 1 बजे राति फेरि घर छिर्नु भएको छ। अनि त्यसपछि एकैचोटि बिहानको मोमेन्ट छ जुन 4:30 बजे टिकाजी हत्यापछि निस्केको भनिन्छ, उहाँले चाहिँ एउटा चाहिँ झोला बोकेर जानुभएको छ। त्यो झोलाभित्र जे पनि हुन सक्यो, होइन, घटनामा घटना पत्ता लाग्ने, हत्या पत्ता लाग्ने खालका एभिडेन्सहरू पनि हुन सक्यो। ती चिज बोकेर सायद चाहिँ उहाँ चाहिँ झोला बोकेर चाहिँ त्यहाँबाट निस्किनु भएको छ। त्यो निस्किसकेपछि उहाँ चाहिँ फेरि आउनु भएको छ, जो सबैलाई कन्ट्याक्ट गरेर मेरो बुढीको चाहिँ अब मृत्यु भयो भन्नुभयो होला, या त हत्या भयो भन्नुभयो होला, या त सुसाइड गर्यो भन्नुभयो होला, के भन्नुभयो, उहाँले चाहिँ फोन सम्पर्क गरेर आफ्नो मामाको छोरा रमेश भन्नेलाई चाहिँ बोलाउनु भएको छ। रमेश आउनु भएको छ। रमेश आइसकेपछि बल्ल त्यो घरका व्यक्ति उठेका छन्। त्यो अवधिमा अहिलेसम्म, होइन, अहिलेसम्म त्यो घरका रुमका ढोकाहरू लक गरिँदैन रे, ढोकाहरू खुल्ला हुन्छ। यसको अर्थ जसले पनि चिच्याएको सहजै सुन्न सकिन्छ, होइन। चिच्याउँदै उहाँ किचनमा गएर चक्कु लिएर आएर अनि लास काट्नुभयो रे, जुन डोरी छ त्यो काट्नुभयो रे भनिसकेपछि त्यत्रो चिच्याएको व्यक्तिले नसुन्ने, अनि त्यसपछि उहाँलाई फेरि डर लाग्यो रे। हेर्नुहोस् है यो कसरी चाहिँ क्रिएट गरिरहेछ घटना। उहाँले चाहिँ रसी काटिसकेपछि लास सुताइसकेपछि अनि त्यसपछि उहाँ चाहिँ डराउनु भयो अरे, बल्ल आत्तिनु भयो अरे, अनि त्यसपछि झोलामा सामान बोकेर उहाँ चाहिँ फरार हुनु खोज्नु भयो अरे। होइन भने श्रीमतीको मृत्यु भएको छ, आफूले हत्या गरेका छैन, परिवारको व्यक्ति कोही पनि संलग्न छैन भने चाहिँ उहाँ चाहिँ घर छोडेर हिँड्नुपर्ने कारण चाहिँ के थियो त? थिएन नि त।
सर नमस्कार।
नमस्ते।
सरको परिचय?
म चाहिँ एमडी नेउपाने, घर चाहिँ मेरो तिलोत्तमा 11, 8 र 11 चाहिँ हामी सीमामा पर्छ। त्यसले गर्दा म चाहिँ मृतक बहिनीको चाहिँ छिमेकी दाइ, होइन। यो चाहिँ विशेष गरी यो मृत्यु भइसकेपछिको चाहिँ जुन एउटा कमिटी बनाएको छ सङ्घर्ष कमिटी, यसको चाहिँ एउटा सदस्य।
सीता भण्डारीको मृत्यु भएको आज लगभग 11 दिन भयो हैन, 11 दिन नै भयो।
हजुर।
यो अवस्थामा सीता भण्डारीको लास कहाँ छ र के गर्ने, अब के गर्ने भन्ने सोच्नु भएको छ?
यस्तो छ, यो लासको विषयमा चाहिँ अब सीता भण्डारी बहिनीको लास चाहिँ अब यो प्रादेशिक हस्पिटलको फ्रिज घरमा छ होइन। अब जहिलेसम्म हामी न्याय पाउँदैनौँ, किन भन्दा निर्मला जुन चाहिँ प्रकरण थियो यो चिजमा पनि लास एकतिर साइड लगाएको या त लास सियारिसकेको यो अवस्थामा चाहिँ के हुने रहेछ भन्दाखेरि हत्यारालाई चाहिँ त्यहाँभित्र भएका प्रमाणहरू चाहिँ नष्ट गर्न इजी हुने रहेछ। त्यसले गर्दा हामी चाहिँ लास चाहिँ अझै पनि शनाखत गर्ने, मतलब रिसिभ गरेर चाहिँ त्यसलाई चाहिँ जलाउने पक्षमा चाहिँ हामी छैनौँ। जहिलेसम्म हामी न्याय पाउँदैन तहिलेसम्म लास चाहिँ त्यही नै रहन्छ। मर्ने हामीले गुमाउने व्यक्ति गुमाइसक्यौँ, त्यसले गर्दा अब त्यसबाट गर्नुपर्ने चिज केही पनि छैन। यो त चाहिँ एउटा प्रक्रिया मात्र हो। प्रक्रिया हामी चाहिँ जहिले न्याय पाउँछौँ, सीता भण्डारीले जहिले न्याय पाउनुहुन्छ तहिले चाहिँ यो लास चाहिँ हामी रिसिभ गर्छौँ र बाँकी रहेका काजक्रियाका प्रक्रियाहरू अगाडि बढाउँछौँ।
सरलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
हाम्रो बुटवलमा तिलोत्तमा मणिग्राममा सीता भण्डारीको शङ्कास्पद हत्या भन्ने कुरा छ होइन, जुन 19 गते साँझको कुरो होइन।
हजुर हजुर
तपाईँ यही घटनामा निरन्तर रूपमा त्यो घटनालाई नेतृत्व गरेर हिँडिरहनु भएको कन्डिसन छ होइन।
हजुर।
अहिलेको अवस्थामा त्यो घटना के भइरहेको छ, त्यो घटनाको विषयमा यसो थोरै जानकारी।
घटनाको चाहिँ अब प्रारम्भदेखि अहिलेसम्म हेर्दाखेरि चाहिँ अलिकति अनुसन्धानको पाटो जुन रूपले अगाडि बढ्नुपर्ने हो त्यो पाटोमा अलिकति चाहिँ कमजोरी पनि भेटिया छ। जुन द्रुत गतिले अगाडि बढ्नुपर्ने हो त्यो अनुसन्धान चाहिँ अगाडि बढेको अवस्था छैन। त्यसले गर्दा हामी निरन्तर सङ्घर्षका कार्यक्रमहरू गऱ्यौँ केही समय अगाडि, तपाईँहरूलाई अवगत पनि छ। त्यसका अलावा हामीलाई चाहिँ करिब आजभन्दा 2 दिन अगाडि सिडिओ साहबसँग हाम्रो चाहिँ एउटा प्रतिनिधिमूलक बैठक बसेको थियो। हामी 7-8 जना प्रतिनिधिसहित रूपन्देही जिल्लाका सुरक्षा विभागका विभिन्न अङ्गहरूका सरहरूसँगको एउटा बसाइ थियो। त्यो बैठक पश्चात चाहिँ उहाँले चाहिँ हामीलाई चाहिँ 2 दिन टाइम दिनुभएको थियो। हामीले उहाँलाई दिएका थियौँ, हामीलाई भन्दा पनि हामीले चाहिँ उहाँलाई 2 दिन टाइम दिएका थियौँ। 2 दिनभित्रमा घटनाको अहिलेसम्मको अनुसन्धानको पाटो कहाँनिर पुगेको छ र कुन ढङ्गले घटना अगाडि बढिरहेछ, यसलाई कसरी चाहिँ सीता भण्डारीलाई न्याय दिलाउन सकिन्छ भन्ने हामीलाई विश्वास दिने खालका तपाईँहरूले चाहिँ रिपोर्ट पेस गर्नुभयो भने हामी चाहिँ सङ्घर्षका सम्पूर्ण कार्यक्रम रोकेर हामी त्यसलाई चाहिँ कुन खालको सपोर्ट गर्नुपर्छ हामी तयार छौँ। यदि त्यो सक्नु भएन भने, हामीलाई विश्वास दिलाउन सक्नु भएन भने हामी फेरि सङ्घर्षका कार्यक्रम घोषणा गरेर अगाडि बढ्छौँ भन्ने खालको कुरा भएको थियो। त्यस अनुरूप चाहिँ हिजो हाम्रो चाहिँ डिएसपी साहबसँग एउटा सामान्य बसाइ रह्यो, अनौपचारिक भनौँ, अनौपचारिक सानो बसाइ रह्यो। बसाइ पश्चात चाहिँ उहाँले केही कुराहरू चाहिँ इङ्गित गर्नुभएको छ होइन, अनुसन्धानका पाटालाई लिएर। अब एक चरणको अनुसन्धान चाहिँ चलिरहेछ, जुन चाहिँ बयान लिने कुरा छ। हामीले चाहिँ जसलाई चाहिँ हत्यारा भनेका छौँ, किटान गरेका छौँ, ती व्यक्तिहरूको बयान लिने प्रारम्भिक बयानहरू चाहिँ भइरहेकै अवस्था छ। बयानको विषयमा आज हामीलाई चाहिँ डिएसपी साहबले जानकारी गराउने कार्यक्रम रहेको छ। त्यस अनुरूप हामीलाई चित्तबुद्धो बयान या त भनौँ त्यो अनुसन्धान त्यो मोडमा पुगेको अवस्था रह्यो भने चाहिँ हामी केही नै गर्दैनौँ, होइन भने चाहिँ हामी फेरि आन्दोलन कार्यक्रम घोषणा गरेर अगाडि बढ्ने तयारी छ।
अनि जुन यो घटना छ होइन, त्यसको घटनाको अब हुन्छ नि सामान्य रूपमा हामीले हाम्रो व्यक्तिगत रूपमा बुझ्दाखेरि त हामीलाई लाग्छ हत्या नै हो होइन। जुन तपाईँले सिसिटिभी फुटेजको कुराहरू पनि, सिसिटिभी फुटेज पनि बाहिरिरहेको छ, त्यो फुटेज तपाईँले हेर्नुभयो, त्यो हेरेर तपाईँलाई के लाग्छ?
हजुर हजुर हजुर। यस्तो छ सर, सिसिटिभी फुटेज मात्रै हेरेर भन्दा पनि फुटेज चाहिँ सुरुमा चाहिँ हामी 3 जनाले हेरियो। हाम्रो मङ्गलापुर इलाका प्रहरी कार्यालय मङ्गलापुरको अक्षय साहब, अनि त्यसपछि गएर म र हाम्रो यो चाहिँ टिम मध्येको चाहिँ आयुषा जी लगायत 3 जना बसेर चाहिँ हामीले त्यो फुटेज हेरियो। फुटेजले पनि तपाईँको चाहिँ स्वतः बताउँछ कि यो चाहिँ हत्या हो भनेर चाहिँ धेरै समय सोच्नुपर्ने अवस्थै रहँदैन। क्लियरली बताउँछ कि यो चाहिँ सुनियोजित हत्या नै हो, योजनाबद्धै हत्या हो भन्ने कुरा चाहिँ इङ्गित नै गर्छ। त्यो चिज चाहिँ अब तपाईँहरूले विभिन्न अरू चाहिँ मिडियाहरूमा पनि देख्न सक्नुहुन्छ सिसिटिभी फुटेज होइन, त्यसबाट चाहिँ क्लियर हुन सकिन्छ। र सँगसँगै अर्को प्लस पोइन्ट भनेको चाहिँ जुन हाम्रो चाहिँ तपाईँले सायद रुमको उस पनि हेर्नुभयो होला, रुमको त्यो अवस्था देखिसकेपछि होइन, त्यो डिस्टेन्सका कुराहरू भए, त्यो वेटलाई काट्नेदेखिका कुराहरू भए, ती बयान र तपाईँले त्यहाँको परिवेशलाई अलिकति म्याच गर्नुभयो भने यो चाहिँ सुनियोजित हत्या भन्ने चाहिँ तपाईँलाई पनि लाग्छ। त्यो मलाई मात्र लाग्ने पाटो होइन, हामी जो मृतक पक्षका लागि मात्र लाग्ने विषय होइन कि जो कोहीले पनि त्यो घटनाको विषयमा एकचोटि सर्फेसली हेऱ्यो भने, डिपली पनि जानु पर्दैन, सर्फेसली हेऱ्यो भने पनि त्यो घटना चाहिँ हत्या नै हो भनेर चाहिँ क्लियरली बुझ्न सक्छ।
जहाँसम्म सीता भण्डारीले न्याय पाउँछिन् होइन, यदि सीता भण्डारीको पक्षमा न्याय निर्णय भएन भने अबको तपाईँहरूको योजना के कस्ता छ, के छ?
हजुर, यस्तो छ, अझै पनि हामीलाई लाग्दैन कि न्याय मरिसकेको छ भन्ने चाहिँ हामीलाई लाग्दैन, न्याय पाउँछौँ भन्ने हामी विश्वस्त छौँ। तर जुन चाहिँ यो अनुसन्धानको यो चाहिँ क्रम छ, यो विकासक्रम हेर्दाखेरि फेरि चाहिँ के लाग्छ त भन्दा कतै चाहिँ जसलाई हामीले विश्वास गरिरहेछौँ न्यायिक यो चाहिँ अनुसन्धान टोली जुन छ यसप्रति चाहिँ अलिकति हामी पनि विश्वस्त हुन चाहिँ सकिरहेको छैनौँ। किन भन्दा घटना भएको तपाईँको सातौँ दिनसम्म आइपुग्दासम्म अब जसले त्यो घटनाको अनुसन्धानको जिम्मेवारी लिनु भएको छ आदरणीय मदन कुँवरजी डिएसपी साहब, डिएसपी साहबले पाँचौँदेखि सातौँ दिनसम्म, म पाँचौँ दिनदेखि इन्भल्भ छु यो घटनाको विषयमा चाहिँ नजिकैबाट निहालिरहेको छु। सातौँ दिनमा डिएसपी साहबसित मेरो चाहिँ संवाद भएको थियो। त्यति बेलासम्म डिएसपी साहबले यो सीसीटीभी फुटेज चाहिँ छ है, यस्तो छ, तपाईँले लिएर जानुहोस्, यस विषयमा चाहिँ अगाडि बढ्नुहोस् भनेर भनिरहँदा उहाँले चाहिँ त्यो फुटेज नलिएर जानु, त्योभन्दा अगाडि बयानहरू नलिनु, जसलाई हामीले चाहिँ किटान गरेका छौँ उहाँ पनि अपराधी हो है, उहाँ पनि हत्यारा हो है भनेर किटान गरेका छौँ, त्यो व्यक्तिलाई पक्राउ नगर्नु, यी सबै चाहिँ मोमेन्टले के देखाउँछ त भन्दा कतै चाहिँ यो हत्यारा उम्किने त होइन भन्ने खालको शङ्का पनि उब्जन्छ। तर हामीलाई एउटा चाहिँ के विश्वास छ त भन्दाखेरि डिएसपी साहबसित हाम्रो अस्तिको बसाइले, हाम्रो सिडिओ साहबसितको अस्तिको बसाइ, सुरक्षा अङ्गका प्रतिनिधिहरूको अस्तिको बसाइले चाहिँ हामीलाई के बताउँछ त भन्दा उहाँले हामीलाई एउटा प्रतिबद्धता जाहेर गर्नुभएको छ। तपाईँ यदि अनुसन्धानको पाटोलाई विश्वास गर्नुहुन्छ भने ठिक छ, होइन भने चाहिँ हामी चाहिँ केन्द्रीय अनुसन्धान ब्युरो CIB something CID के भन्छ उहाँ पनि त्यसको लागि पनि तत्पर छु म, त्यो लगाउनु पर्छ भने पनि म तयार छु भन्ने किसिमको प्रतिबद्धता जाहेर गर्नुभएको छ। त्यस अनुरूप होइन एउटा पोजिटिभ रेस्पोन्स त के आयो त भन्दा हामी स्टार्टिङदेखि नै किटानी जाहेरी कर्तव्य ज्यान मुद्दा भनेर चाहिँ दर्ता गर्ने पक्षमा थियौँ। त्यो डिएसपी साहबले रोक्नु भएको थियो, दर्ता गर्नै मिल्दैन भन्नुहुन्थ्यो। त्यो चाहिँ सिडिओ साहबले हिजोको दिनमा त्यो चिजलाई चाहिँ हामीलाई चाहिँ ठिक छ म दर्ता गरिदिन्छु भनेर सिडिओ कार्यालयमा हामीले हिजोको मितिमा त्यो चिज चाहिँ दर्ता गरेका छौँ, कर्तव्य ज्यान मुद्दा दर्ता भएको छ। त्यो चिजले गर्दा नि सिडिओ साहब हामीप्रति पोजिटिभ हुनुहुन्छ, हामी न्याय पाउँछौँ कि भन्ने खालको अलिकति विश्वास चाहिँ दिलाउनु भएको छ। र अर्को पक्ष पनि के जोडिदिनु भयो त उहाँले भन्दाखेरि त्यो केन्द्रीय अनुसन्धान ब्युरो तपाईँले यदि चाहिँ माग्नुहुन्छ भने चाहिँ मलाई लिखित रूपमा दिनुहोस्, हामीले चाहिँ त्यो पनि खटाइदिन्छौँ। केन्द्रीय अनुसन्धान ब्युरोले नै यो विषयमा चाहिँ प्रत्यक्ष इन्भल्भ भएर चाहिँ उहाँले अनुसन्धान गर्नुहुन्छ भनिसकेपछि हामीलाई कहीँ कतै अलिकति चाहिँ न्यायको अनुभूति दिलाउन सक्छ कि भन्ने खालको अनुभूति चाहिँ भएको छ।
अनि भर्खर तपाईँले खुलाउनु भयो जुन हामीले बाहिर सुन्दाखेरि सीता भण्डारीको हत्या भएको अथवा आत्महत्या गरिएको ठाउँको परिवारको व्यक्तिहरूलाई प्रहरीले नियन्त्रणमा लिएको छ भन्ने कुरा आयो, तर चाहिँ तपाईँले भन्नुभयो प्रहरीले नियन्त्रणमा लिएको छैन भन्नुभयो। जुन प्रहरीले नियन्त्रणमा नलिएको व्यक्ति को हुनुहुन्छ?
यस्तो छ सर, अब तपाईँको के छ त भन्दाखेरि प्रहरीले हामीले चाहिँ किटान गरेका व्यक्तिहरू ल्याएको छैन भनेको छु मैले। त्यो भन्नुको अर्थ के हो त भन्दा एकजना किटान गरेको व्यक्ति मृतकको श्रीमान टिका पौडेल, उहाँलाई त पहिले दिनै प्रहरीले नियन्त्रणमा लिनुभयो। त्यसपछिको हामीले अर्को चाहिँ टिका पौडेलले किटान गरेको, हामीले भन्दा पनि अझ टिका पौडेलले मेरो चाहिँ श्रीमतीको हत्या गर्ने चाहिँ मा सबभन्दा ठुलो हात चाहिँ विष्णुको छ, मेरो दिदीको छ भनेर भनेको छ। उहाँलाई पनि चाहिँ प्रहरीले नियन्त्रणमा लिएका छ। जुन चाहिँ यो घटनालाई अलिकति प्रभावित गर्न सक्छ। हाम्रो नेपालको राजनीतिक परिवेश हेर्दा पनि राजनीतिले जुनसुकै घटनालाई पनि चाहिँ ढाकछोप गर्न सकेको परिस्थिति हामीले छर्लङ्ग देख्न सक्छौँ, उदाहरण छर्लङ्ग देख्न सक्छौँ। त्यही अन्तर्गतको यो परिवारमा पनि एउटा जनप्रतिनिधि हुनुहुन्छ हरि पौडेल, होइन, उहाँले नै यो घटनालाई प्रभावित गर्न सक्नुहुन्छ। उहाँ चाहिँ तपाईँको हिजोको मितिसम्म पनि प्रहरीको नियन्त्रणमा हुनुहुन्न। साबिक बयान चाहिँ उहाँसित पनि लिगेको छ भन्ने चाहिँ बुझ्नमा आएको छ।
तर चाहिँ उहाँलाई अझै पनि नियन्त्रणमा लिएका छैन, उहाँको मोबाइल अझै पनि जफ्त गरेका छैन। यसको मतलब यो हुन्छ कि उहाँले जुनसुकै बेला चाहेको व्यक्तिलाई भेटेर ल तैँले चाहिँ यो गर, यो घटनालाई यसरी ढाकछोप गर, होइन, तपाईँ हामी मिलौँ, यति रकम दिन्छु, जुनसुकै प्रलोभन पनि देखाउन सक्ने एउटा प्रभावकारी व्यक्ति उहाँ चाहिँ अझै पनि बाहिर हुनुहुन्छ, जसलाई हामीले चाहिँ हिजोको किटानी जाहेरीमा, हिजो सिडिओ कार्यालयमा छोडेको किटानी जाहेरीमा त्यसमा चाहिँ उहाँलाई पनि किटान गरेर पक्राउ गर्न भनेका छौँ। हामी आशावादी छौँ सिडिओ साहबसित, डिएसपी साहबसित त हामी छैनौँ, क्लियरली नै म भन्न चाहन्छु, तर चाहिँ सिडिओ साहबसित हामी आशावादी छौँ। पक्कै पनि आजको दिनभित्रमा करिब करिब 24 घन्टा पुग्न लाग्यो, यो भित्रमा चाहिँ उहाँले चाहिँ पक्राउ गर्नुहुनेछ भन्ने चाहिँ हामीले विश्वास लिन्छौँ। त्यही क्रममा चाहिँ म तपाईँलाई एउटा कुरा चाहिँ जानकारी पनि गराउन चाहेँ। जुन सीसीटीभी फुटेज छ त्यसमा चाहिँ एउटा शङ्कास्पद गतिविधि चाहिँ के रहन्छ भन्दा मलाई अझै पनि टाइम याद छ, मैले हेरेको चाहिँ चौथो दिन हो, आजको दिनसम्म आउँदा हामी चाहिँ 11औँ दिनमा छौँ। मलाई टाइम याद छ 8:47 जाँदा एकजना अननोन पर्सन चाहिँ त्यो घरभित्र छिर्नु भएको छ। उहाँ चाहिँ बिहानको समय जब हामी माइती पक्ष त्यहाँ पुगेका छौँ त्यति बेलासम्म पनि उहाँ व्यक्ति को हो निस्किनु भएको छैन, हामीले चाहिँ उहाँलाई चिन्न सक्दैनौँ। त्यसपछिको मोमेन्टहरू के छ त भन्दा त्यसपछि टिकाजी घर छिर्नु भएको छ। टिकाजी घर सिकेपछि एकैचोटि त्यो हत्या भइसकेपछि 4:30 बजे निस्किनु भएको छ। त्योभन्दा अगाडि हरिजी टिकाजी छिर्नुभयो, हरिजी 10 बजे घर छिर्नु भएको छ, 11 बजे घरबाट निस्किनु भएको छ। फेरि उहाँ चाहिँ 1 बजे राति, होइन, 1 बजे राति फेरि घर छिर्नु भएको छ। अनि त्यसपछि एकैचोटि बिहानको मोमेन्ट छ जुन 4:30 बजे टिकाजी हत्यापछि निस्केको भनिन्छ, उहाँले चाहिँ एउटा चाहिँ झोला बोकेर जानुभएको छ। त्यो झोलाभित्र जे पनि हुन सक्यो, होइन, घटनामा घटना पत्ता लाग्ने, हत्या पत्ता लाग्ने खालका एभिडेन्सहरू पनि हुन सके। ती चिज बोकेर सायद चाहिँ उहाँ चाहिँ झोला बोकेर चाहिँ त्यहाँबाट निस्किनु भएको छ। त्यो निस्किसकेपछि उहाँ चाहिँ फेरि आउनु भएको छ, जो सबैलाई कन्ट्याक्ट गरेर मेरो बुढीको चाहिँ अब मृत्यु भयो भन्नुभयो होला, या त हत्या भयो भन्नुभयो होला, या त सुसाइड गर्यो भन्नुभयो होला, के भन्नुभयो, उहाँले चाहिँ फोन सम्पर्क गरेर आफ्नो मामाको छोरा रमेश भन्नेलाई चाहिँ बोलाउनु भएको छ। रमेश आउनु भएको छ। रमेश आइसकेपछि बल्ल त्यो घरका व्यक्ति उठेका छन्, होइन। तर तपाईँको चाहिँ अर्को शङ्कास्पद कुरो के हुन्छ त भन्दाखेरि जब चाहिँ टिकाजीको बयानअनुसार के छ त, म उठ्दा लास देखेँ भन्नुहुन्छ झुन्डेको अवस्थामा। झुन्डेको अवस्थामा लास देखेँ, मैले चिच्याएँ, घरकाले कसैले सुनेनन् भन्नुभयो, होइन। त्यसपछि चाहिँ उहाँ चाहिँ दौडिँदै कोठाबाट किचनमा गएँ भन्नुहुन्छ। त्यसको डिस्टेन्स, त्यसको बिचमा चाहिँ के पर्छ त भन्दा हरिजीको रुम पर्छ। के त्यो मान्छे चिच्याउँदै बाहिर जाँदा हरिजीको रुममा सुन्नु भएन? त्यो घरको तपाईँको चाहिँ अवस्था हेर्नुहुन्छ भने कुनै पनि दिन अब उहाँको बिहा भयो तपाईँको 10-15 वर्ष जति भयो रे दाईको चाहिँ बिहा भएको, त्यो अवधिमा अहिलेसम्म, होइन, अहिलेसम्म त्यो घरका रुमका ढोकाहरू लक गरिँदैन रे, ढोकाहरू खुल्ला हुन्छ। यसको अर्थ जसले पनि चिच्याएको सहजै सुन्न सकिन्छ, होइन। चिच्याउँदै उहाँ किचनमा गएर चक्कु लिएर आएर अनि लास काट्नुभयो रे, जुन डोरी छ त्यो काट्नुभयो रे भनिसकेपछि त्यत्रो चिच्याएको व्यक्तिले नसुन्ने, अनि त्यसपछि उहाँलाई फेरि डर लाग्यो रे। हेर्नुहोस् है यो कसरी चाहिँ क्रिएट गरिरहेछ घटना। उहाँले चाहिँ रसी काटिसकेपछि, लास सुताइसकेपछि अनि त्यसपछि उहाँ चाहिँ डराउनु भयो अरे, बल्ल आत्तिनु भयो अरे, अनि त्यसपछि झोलामा सामान बोकेर उहाँ चाहिँ फरार हुनु खोज्नु भयो अरे। होइन भने श्रीमतीको मृत्यु भएको छ, आफूले हत्या गरेका छैन, परिवारको व्यक्ति कोही पनि संलग्न छैन भने चाहिँ उहाँ चाहिँ घर छोडेर हिँड्नुपर्ने कारण चाहिँ के थियो त? थिएन नि त। उहाँ चाहिँ के हो त भन्दा यो चाहिँ सबै सुनियोजित। उहाँ चाहिँ त्यो मलाई लाग्छ मैले केही समय अगाडि यो दृश्यम भन्ने एउटा हिन्दी फिल्म हेरेको थिएँ, ठ्याक्कै त्यही स्क्रिप्ट राइटिङ छ क्या। उहाँहरू चाहिँ यसो यसो गर्ने, तैँले यो भन्, मैले यो भन्, तँ एकछिन चाहिँ तैँले पिटे चाहिँ गर, मैले रोए चाहिँ गर्छु भने जस्तै। अनि चाहिँ मरेको अवस्था देखेँ, काटेँ, यो गरेँ, ऊ गरेँ। तपाईँ हाम्रो सामान्य दिमागले पनि के सोच्छ त भन्दा कुनै व्यक्ति झुन्डेको अवस्थामा छ भने, मरेको अवस्था छ भने, झुन्डेर मरेको अवस्था छ भने त्यसको रसी काट्न हुन्न भन्ने त तपाईँको 2-3 क्लासका बच्चाले पनि जानेको छ। के उहाँले जान्नु भयो नि त्यो कुरा? पत्यार लाग्छ। यी सबै कुराले चाहिँ के जनाउँछ त भन्दाखेरि सबै परिवारका सदस्यहरूको मिलोमतोमा यो चाहिँ नियोजित, सुनियोजित तपाईँको चाहिँ हत्या नै हो। यो सबै घटनाक्रमले चाहिँ त्यही जनाउँछ।
समाजमा यस्ता घटनाहरू दैनिक जसो प्राय जसो घटिरहेका छन्, महिला हिंसाका घटनाहरू होइन। यी घटनाहरूलाई रोक्नको लागि सरकारले, नेपाल सरकारले के कस्ता उपायहरू अपनाउनु पर्ला?
यस्तो छ सर, अब यो घटनाहरू नरोकिनेको एउटा मात्र कारण के हो त भन्दा अपराधीले संरक्षण पाउनु।
त्यो राजनीति पनि हुन सक्यो, सामाजिक संरक्षण पनि हुन सक्यो। कतिपय केसमा चाहिँ, कतिपय केसमा भन्दा नि म्याक्सिमम् केसमा, अब हेर्नुहोस् निर्मला हत्या प्रकरण कहाँ पुग्यो, यतिकै वर्ष भइसक्यो होइन। अब बलात्कारपछि हत्या भयो, निर्मम हत्या भयो, अहिलेसम्म पनि न्यायको लागि तपाईँको चाहिँ लडिरहेछौँ। बाले मानसिक सन्तुलन गुमाइसक्नुभयो, परिवारको बिल्ली बाट भइसक्यो। त्यस्तै चितवनका हेटौडाको हेर्नु, सेम घटना, हेटौडाको घटना हेर्न सक्नुहुन्छ। यो चिज के हो त भन्दा पीडितले न्याय नै पाएन क्या। भनिसकेपछि पीडकलाई चाहिँ के हुन्छ त प्रोत्साहन मिल्छ क्या। हत्या गरिदिने कुरो मिलेन, हत्या गरिदिने कसैले थाहा पाउँदैन, विनय भए चाहिँ 50-60 हजार 1 लाख रुपियाँ घुस खुवाए प्रशासनका साथीहरूलाई यसो सर घुस खुवाइसकेपछि यतिको केस चाहिँ ढाकछोप गर्न सकिन्छ भन्ने चाहिँ आत्मबल बढेकै कारणले हो। त्यसले गर्दा हामीले के गर्नुपर्छ त भन्दाखेरि हामीले यी हत्याराहरूलाई, यी चाहिँ यो चाहिँ नियोजित हत्या गर्ने जुन जुन छन्, महिला हिंसा जो गर्दैछन्, यिनीहरूलाई समाजले नै बहिष्कार गर्नेदेखि लिएर समाजमै लिएर आएर फाँसीकैसम्म सजाय हुनुपर्छ क्या। जबसम्म फाँसीको सजाय हुँदैन तबसम्म यी हत्याराहरू चाहिँ झन् विकसित हुँदै जान्छन्। हामी चाहिँ तपाईँको चाहिँ खस्किँदै जान्छौँ। हामी चाहिँ अब जति कराए पनि अब अस्तिको दिनमा आन्दोलनको एउटा भिड हुन सक्थ्यो, खस्किँदै जान्छ नि त। सधैँ चाहिँ सधैँको फुर्सद त छैन, एक दिन न अर्काको लागि न्याय माग्दिने, सधैँ लड्न त सक्दैन मान्छे। अनि के हुन्छ त भन्दाखेरि न्याय पाइँदैन, त्यहाँ गएर चिच्याएर कल्लाएर हातखुट्टा भाँच्ने हो। अस्ति भर्खर पनि दुई चारजना साथीहरूले चाहिँ हातमा खुट्टामा कता कता चोट लागेको छ, लाठीचार्ज भयो। यस्ता केसमा प्रहरीले लाठीचार्ज गर्छ होइन। नगर प्रमुखलाई भेट्न जाँदा चाहिँ छिर्न दिँदैन, नगर प्रमुख भाग्छ। यो सबै के हो त भन्दा संरक्षणले गर्दा विकसित भएका घटनाक्रम हुन्। जहिले चाहिँ राजनीतिक संरक्षण बन्द हुन्छ तब चाहिँ जहिलेसम्म पीडितले न्याय पाउँदैन, जहिले पीडितले न्याय पाउँछ त्यो दिनबाट यी घटनाहरू सबै चाहिँ अटोमेटिक रूपमा बन्द हुन्छन्।
समय दिनुभयो, धन्यवाद।
हस्, धन्यवाद।